एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो फुलबारी च्यानलमा साथीहरू। अनि साथीहरू है, आज चाहिँ मेरो के काम छ भने त्यही हो, मेरो अस्तिको जुन फुलहरू चाहिँ मैले भुइँमा झारेको थिएँ त्यही मिलाउनु पर्ने छ। अनि एकदमै लथालिङ्ग भइरहेछ नि त, एक हप्ता जस्तो भइसक्यो, यसले सबै फुलहरू चाहिँ लथालिङ्ग बनाएर राखिरहेछ, कहिले मिलाइसक्ने हो भनेर दाइले दिएको दिएको हुनुहुन्छ। त्यही भएर चाहिँ आज चाहिँ मिलाउनु पर्यो भन्दैछु सबै है। अनि जुन त्यो हिबिस्कसहरू चाहिँ कटिङ गर्नुपर्छ तिनीहरू चाहिँ साइडमा राखेको छु। अनि अरू अरू चाहिँ मलमाटोहरू हाल्दै, आज पानी परेको परेको छ नि त, अनि पानी परेको परेको हुनाले चाहिँ अब पानीहरू सबै त्यो पानीले गर्दा बगेर क्या अलिकति माटोहरू पुरै कम भएको छ नि त गमलाहरू पोली ब्यागतिर, अनि त्यही मिलाउनु पर्छ। तर यस्तो घाम छ नि त साथीहरू, घाम चाहिँ चिरिक्क लागिरहेछ हो। अनि एकछिन भए पनि भित्रै बसेर पनि बोल्नु पऱ्यो भनेर, अनि अब बाहिर त पुरै घाम छ र पनि अब काम गर्नै पऱ्यो होइन। अनि फुलहरू मिलाउनै पर्ने छ, एकदमै लथालिङ्ग भइरहेछ भुइँमा थुपारेर। अनि अब हिँड्ने बाटो पनि छैन, यसले के गरेको भन्ने कराएको कराएको हुनुहुन्छ नि त, अनि त्यही भएर मिलाउनु पऱ्यो भनेको। अनि त्यही हो, अब मेरो के भन्छ फुलबारी च्यानल हो, त्यही भएर अब फुल सम्बन्धी नै अब कन्टेन्टहरू हुन्छ होइन साथीहरू। अब प्लान्टहरू यताउता गरेको रोपेको गाडेको त्यही हो। अब मन पर्दैन होला हजुरहरूलाई कतिलाई त अब होइन, अब मन पर्दैन नि त सबैलाई, अब फुलहरू मनपर्छ भन्ने छैन, यताउता त्यस्तै हो। त्यही मन नपरे पनि सपोर्ट गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। सो अब चाहिँ म मेरो कामतिर लागेँ। अब काम अब पुरै घाम छ, अनि त्यही भएर यो सलले चाहिँ यसरी अनुहार ढाक्नु पऱ्यो क्या साथीहरू। यसरी गरेर अब पुरै अनुहार, एक त पोतो पुरै आइरहेछ है, झन् घामले त पोतो पुरै बढाइदिँदो रहेछ नि त। त्यही भएर यस्तो गरेर काम गर्नु जानु पऱ्यो भन्दैछु कि। अब अहिले मम्मीहरू पनि बारीतिर हुनुहुन्छ, अनि त्यही भएर अहिले खाना पनि नखाने भन्दै हुनुहुन्छ। अनि खानासाना बनाइसकेर नानीहरूलाई चाहिँ स्कुल पठाएँ। अनि यस्तो गरेर काम गर्न जाउँ भन्दैछु बारी, ए मेरो फुलबारीतिर यसरी। त साथीहरू अब चाहिँ जाउँ है त काम गर्न अरे क्या। साथीहरू मेरो चाहिँ नि यस्तो लथालिङ्ग राखिरहेको छु क्या फुलहरू यसरी। अनि त्यही भएर चाहिँ अब यता पनि थियो, यताको चाहिँ हटाएर ऊ पर बारीमा पुऱ्याइदिएको छु। अनि घारी भयो, यो लथालिङ्ग भयो, छिटो मिलाऊ भनेर कराएको कराएको हुनुहुन्छ। अनि त्यही भएर चाहिँ यता यता छ, यिनीहरू पनि मिलाइदिनु पर्छ। अनि बिहान आएको है, अहिले चाहिँ म लगभग कति 4-5 बजीतिर आइरहेको छु फेरि गार्डनमा। बिहान आएको सल बाँधेर भए पनि काम गरौँ भनेर, बाफ्रे गर्मी यस्तो घाम लागेको थियो कि, अनि त्यही भएर गर्नै सकिनँ काम। अनि भिडियो नखिची पनि यिनीहरू दुई तिनवटा चाहिँ मैले मिलाएँ। अनि अलिकति चाहिँ अब यस्तो घाम छ, फेरि यिनीहरू अब दुई दुई हातले लिएर राख्नुपर्ने हुन्छ नि त, एक हातले त हुँदै हुँदैन। अनि यो भिडियो खिच्न पनि एक हातले कसरी गर्ने भनेर एक दुईवटा यिनीहरू मिलाउँदा यस्तो गर्मी यस्तो पसिना आयो है, गर्मीले सक्दै सकिनँ काम गर्न। अनि त्यस पछाडि चाहिँ भयो बरु भरे नै गर्छु मिलाउँछु भनेर चाहिँ अनि अहिले फेरि आइरहेछु होइन। अहिले चाहिँ अलिक मौसम एकदमै शीतल मौसम भइरहेछ, त्यही भएर आइरहेछु। मेरो चाहिँ यसरी सबै लथालिङ्गै छ नि त, यिनीहरूलाई मिलाउनु पर्ने हो। मेरो हिबिस्कसहरू चाहिँ यहाँ तल यिनीहरू चाहिँ कटिङ गर्नुपर्ने छ नि त, कटिङ गर्नुपर्ने छ। अनि मल माटो त्यही रोजको जस्तै निकालेर त्यो अनि आधी आधी निकालेर मल माटोहरू लाउनु पर्ने छ। अनि यिनीहरू सबै कटिङ गरिदिनु पर्ने छ क्या, यिनीहरू एकदम ठुल्ठुलो भइरहेछ। अनि त्यही भएर यिनीहरूको काम चाहिँ अब भोलि पर्सि गर्छु ल। अनि जुन त्यो अरू अरू चाहिँ कटिङ गर्नु नपर्नेहरू चाहिँ म गमलाहरू चाहिँ त्यो पोली ब्यागहरू चाहिँ मिलाएर राख्नुपर्ने छ। आजको भिडियो चाहिँ मेरो यस्तै छ है साथीहरू। यता पनि छ हेर्नु न, यता पनि लथालिङ्गै भइरहेछ। यसको नि यो नि कटिङ गरेर यो ठुल्ठुलो चाहिँ कटिङ गरेर अरू पोली ब्यागमा सारिदिन्छु, नभए अब फालिदिँदा नि हुन्छ है, कति धेरै छ नि त यो त। अनि यहाँ मुनिबाट कति बेबीहरू यसको आएको छ क्या। अनि यिनलाई चाहिँ पोली ब्यागमा लगाउनु पऱ्यो भन्दैछु अहिले चाहिँ। अनि पछि गमला लिएर फेरि गमलामा लगाइदिन्छु। यस्तो छ यिनीहरू सबै लथालिङ्गै छ हो। यिनीहरू पनि यो कटिङ गर्नुपर्ने छ, कोपिला लागिरहेछ कस्तो मजाले। अनि यिनीहरूलाई पनि मिलाउनु पर्ने छ, यस्तै छ। ए यहाँ रहेछ, म त मासियो होला मेरो यो इम्पेसेन्ट फ्लावर भनेको त एक बोट रहेछ है धन्नाले। अस्ति त त्यो पोली ब्यागमा कस्तो मजाले फुलिरहेको थियो है, पानी बेसी भएर सबै कुहिएर गयो नि त। अनि एक दुईवटा चाहिँ मैले हाँगा सारेको थिएँ, हाँगा पहिला त हाँगा भचाएर हाँगा सर्थ्यो, अहिले त हाँगा पनि नसर्ने भएछ, पुरै कुहिएर गयो। अनि मासिएछ मसँग अब रहेन छैन भने चाहिँ एक बोट रहेछ धन्नाले। यो चाहिँ यहाँनिर चाहिँ टन्नै छ, माथि पनि छ, यहाँ तल भुइँमा पनि छ। अनि फेरि भुइँमा चाहिँ अब भुइँमा पनि त पानी दिनका दिन परेर भुइँको चाहिँ केही नहुनु अरे। अनि पोली ब्याग गमलामा रोपेको चाहिँ पानी बेसी हुन्छ, मरिहाल्छ। के भएको, यो एकदमै नाजुक हुन्छ यो फुल त, हेर्दा चाहिँ कस्तो राम्रो हुन्छ। यो चाहिँ नि कति कलरमा हुन्छ नि त, अनि डबलमा पनि हुन्छ, गुलाब जस्तै टाइपको नि हुन्छ। यो चाहिँ मेरोमा चाहिँ सिङ्गल मात्रै छ क्या, यस्तो यो कलरको एउटा, अनि एउटा चाहिँ यही यस्तो यो कलरको छ क्या, यो दुईवटा मात्रै छ है मसँग। त्यही हो, अब म चाहिँ अब चाहिँ मेरो मिलाउने काम गर्नु पर्यो। अनि यसमा यो पनि मम्मीले एकै ठाउँमा रोपिदिनु भएको छ यहाँ ठुलो यसमा। मैले त दुईवटा पोली ब्यागमा रोपेको थिएँ नि त। यो फुल्दा पनि कति राम्रो हुन्छ बर्बिना। मैले ब्लू कलरको पनि लिएको थिएँ नर्सरीदेखि, भएन हौ, एकचोटि फुल्यो अनि त्यहाँदेखि सबै जरैदेखि कुहिएर गयो। फेरि यो चाहिँ भइरहेको छ। यसको चाहिँ अनि सार्न पनि सजिलो क्या, यो हाँगा हाँगामा हेर्नु न आफै रुट्स आइरहेको हुन्छ नि, चिमाटेर यसो सारिदियो के केमा भने सरिहाल्छ। फेरि त्यो यो नर्सरीबाट लिएको त्यो यो चाहिँ यो के भन्छ झुन्ड पुरै यो जस्तै हुन्छ क्या, ह्याङ्गिङ बास्केटमा लाउँदा यस्तो तल्लङ्ग झुन्डेर फुल्छ नि त। अनि त्यो अर्को खालको चाहिँ भरबिना अर्को चाहिँ त्यो चाहिँ नर्सरीबाट लिएको चाहिँ यस्तो मजाले गुच्छा परेर कस्तो मजाले फुल्थ्यो, त्यो चाहिँ हुँदै भएन हौ साथीहरू। यसमा चाहिँ अब यो मेरो मल माटो लगाइदिने काम गर्नु पर्यो भन्दैछु क्या साथीहरू। यो सिङ्गोनियम क्या साथीहरू, कस्तो मजाले होइन पोली ब्यागमा रोपेको छु नि त होइन, जराहरू तलदेखि कति धेरै जराइ जराएर छ। मम्मीले ए यो झार कति रोपेको कति ठाउँ फ्याँकिदेऊ भन्दै हुनुहुन्थ्यो। अनि कस्तो यो पोली ब्यागमा भयो भने कस्तो मजाको भइरहेछ क्या। अनि होस् न, कस्तो राम्रो बुसी भएर कस्तो राम्रो भइरहेछ। यो जराहरू चाहिँ काटिदिन्छु अनि राखौँ न भनेर यो चाहिँ राख्न लागेको। अनि यो चाहिँ मैले सुरुमा यसमा क्या सारेको थिएँ, अनि यसकै हाँगाहरू चाहिँ भचाउँदै भचाउँदै यहाँ यो पोली ब्यागमा गाडेको नि त मैले। अनि कस्तो बुसी भएछ, यसलाई चाहिँ निकालिदिनु पऱ्यो भने त राम्रो देखिरहेछ। त्यो पनि कति ठाउँ छ राख्ने ठाउँ छैन। यसको चाहिँ यस्तो यो डब्बा पनि पुरै यो भयो क्या, मकिसक्यो होइन। अब यसलाई चाहिँ निकालिदिन्छु, यसलाई चाहिँ फ्यालिदिन्छु भनौँ न, कति धेरै छ। अनि यसलाई त कस्तो सजिलो सार्न चाहिँ एकदमै सजिलो क्या। यो चाहिँ सिङ्गोनियम चाहिँ यस्तो ठाउँ एक्लै आक्ला आक्लामा आफै जरा बसेको हुन्छ क्या। अनि यसरी यिनीहरूलाई चाहिँ यसरी भच्चाएर रोपिदियो भने सरिहाल्छ क्या, कति सजिलो हुन्छ सार्न पनि। पहिला खुब मन परेर मैले कहाँबाट पनि लिएर आएको थिएँ, अहिले त कति बेसी भयो। अनि धेरै हुँदा चाहिँ फेरि यही फुलहरू झ्याउ हुने क्या, राख्ने ठाउँ एक त फेरि राख्ने ठाउँ पनि छैन, राख्ने ठाउँ भएको भए र गमलाहरू पुऱ्याउन सके त राम्रै हुन्थ्यो साथीहरू है। अनि पुरै जराहरू पुरै आइरहेछ क्या, यस्तै जराहरू काटेर अनि लामो लामो भएको लहराहरू चाहिँ काटिदिएर अनि मल लगाइदिन्छु अनि राख्नु पऱ्यो यसलाई चाहिँ भन्दैछु। यस्तै भयो, यो चाहिँ अब राख्नु पऱ्यो है। अनि अर्को मेरो यो यसमा पनि माटो पुरै घटिरहेछ नि त, यसलाई पनि मल माटो मिसाएर सुकेर होइन पत्ता। यो चाहिँ फेरि अलिकति कडा घाम भयो भने कुचुक्क कस्तो खुम्चिहाल्छ क्या कस्तो।
यसलाई पनि मैले लगाइदिएँ। यो प्लान्टलाई चाहिँ के भन्छ हौ साथीहरू, पिकअप प्लान्ट कि के भन्छ हौ। यो चाहिँ हेर्नु न, यस्तो अस्ति त कति राम्रो थियो है, अहिले त कस्तो ज्याक्राक्क भइरहेछ हौ। यसलाई पनि फेरिदिनु पऱ्यो मल माटो भनेर। ए कत्रो गन्यौला हौ छ्या। यसलाई चाहिँ गमला सानो भयो कि क्या। यस्तो पुरै जरा यस्तो भइरहेको रहेछ। कति धेरै यहाँ है बेबी है, त्यसको बेबिजहरू आइरहेछ कि। ला भाँच्यो कि क्या, कसरी यसलाई चाहिँ के लाउनु फेरि, यतिकै लगाइदिउँ कि। यसलाई पनि रोपिदिनु पर्यो। कति धेरै बच्चाहरू आउँदै रहेछ। यसलाई पनि रोपिसकेँ। यिनीहरू चाहिँ अब म राख्छु साथीहरू, यिनीहरू राख्नु पऱ्यो यहाँ माथि। यो लक्की ब्याम्बो चाहिँ कति ठाउँ छ नि त। अनि फेरि मम्मीले यहाँ हाँगाहरू भच्चाएर सबै गाडिदिनु भएको रहेछ। अलरेडी मेरो यहाँ उयो के भन्छ यो हंसराज कि के भन्छ यसलाई, यो थियो भरे यिनीहरू मम्मीले गाडिदिनु भएको रहेछ। यहाँ त एकै ठाउँमा त फेरि यसलाई यो हुन्छ नि त, यसलाई असर गर्छ अनि फस्टाउनु पाउँदैन, त्यही भएर मैले सबै यो उखालिदिँदैछु। मम्मीले यो चाहिँ सार्नु पऱ्यो, यिनीहरू फ्याँकिदिनु कि के गर्नु। यहाँ मम्मीले यहाँ सारिदिनु भयो, भाँचिएछ पनि, यसलाई सबै गाडिदिनु भएर यो यहीँ होस्, यिनीहरू मात्रै होस् भनेको। मेरो यो पनि सबै मासिएर यो एक बोट मात्रै छ। फेरि यिनीहरूले गर्दा गोदावरी मैले यो पिन्चिङ गरेर सारेको थिएँ व्हाइट कलरको, सर्नु चाहिँ सरेछ। सबै माटो जति यो हुन्छ कि लास्टमा बलुवा टाइपको मात्रै हुन्छ कि यस्तो। बारीको माटो जस्तो यो छ नि त, अनि बारीको माटो मलहरू मिसाएर म चाहिँ लगाउँछु। पछि मलहरू त्यो मलहरू अनि माटोहरू चाहिँ सबै अब यो हुन्छ नि त, बेसी पानी भएपछि अब होलबाट तलबाट पनि चुहेर जाने हुन्छ, अनि जान्छ नि त चुहेर। अनि माथि माथि चाहिँ हेर्नु यस्तो गिटीहरू मात्रै जस्तो रहन्छ क्या, यही जरा माथि माथि देखिन थालेछ। अलिक तल गाडिदिएर यहाँ नि मल माटोहरू लगाइदिनु पऱ्यो। अनि यसमै यिनीहरू चाहिँ गाडिदिनु पर्यो, सर्छ कि। यो सबै नसार्नु पनि पर्यो, सबै कति धेरै कति ठाउँमा छ। अब यहाँ पनि छ हेर्नु न, कति धेरै छ क्या। यहाँ छ यस्तो खालको, यो चाहिँ यस्तो खालको हो, यो चाहिँ साह्रै मनपर्छ। अनि अर्को सादा ग्रिन कहाँ छ? ए अनि अर्को गमलामा पनि छ क्या। यहाँ चाहिँ मैले सानो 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 थियो र तिनटै किसिमको सारिदिएको नि त। यो एउटा यो भयो वाइट ग्रिन बिचमा अनि वाइट वाइट यो साइडमा, अनि अर्को चाहिँ यस्तो खालको, अनि अर्को चाहिँ यो सादा क्या ग्रिन मात्रै। तिनवटा खालको चाहिँ यिनीहरूलाई अब गमला लिएर चाहिँ फाल्टो फाल्टोमा यो विभाजन गरिदिनु पर्यो, शुद्ध नेपाली। अनि यो वाइट ए यो ग्रिन एक बोट यहाँ सारिदिनु पर्यो। यहाँ पनि, तर यो अर्कै खालको रहेछ। यति भए हुन्छ होला, बेसी के सार्नु है। फेरि अनि चाहिँ म चाहिँ किन सार्छु भने यसरी ठाउँ ठाउँमा एउटै खालको प्लान्टहरू चाहिँ सार्नुको कारण चाहिँ अब आफन्तहरू साथीभाइहरू आउनुहुन्छ नि त, अनि मन पराउनुहुन्छ अनि लानु खोज्नुहुन्छ नि त। लानु खोज्दाखेरि जस्तै आफूले गमलामा मजाले राम्रो भइरहेको बिरुवाहरू निकालेर दिँदा त अब आफ्नोमा झुप्प अब हुन्छ नि त सजाउनको लागि। यसरी जस्तै अब यो गमलामा यसरी छ, यो चाहिँ अब यो के भन्छ नाम कस्तो बिर्सेको अहिले भिडियो खिच्दा खिच्दै। यो लकी ब्याम्बो चाहिँ अब इन्डोर आउटडोर दुई ठाउँमै रहन्छ नि त, राख्न सकिन्छ। इन्डोरमा पनि राख्न सकिन्छ, आउटडोरमा पनि राख्न सकिन्छ। यसलाई चाहिँ अब धेरै पानी हुँदा पनि केही हुँदैन, अब भित्र पनि यस राख्न सकिन्छ नि त। अनि यस्तो राम्रो हुन्छ। अनि बिचबिचमा अब काटेर उखालेर दिँदा त यसको अब यो के भन्छ आफूले रहर गरेको हुन्छ नि त, जम्मा जम्मा परेको। अब त्यस्तो भाँचेर लगिदिँदा त आफूलाई पनि नराम्रो लाग्छ। त्योभन्दा बरु सारिराख्यो भने मसँग अर्को छ भनेर दिन सजिलो हुन्छ भनेर चाहिँ म चाहिँ यसरी ठाउँ ठाउँमा बिरुवाहरू प्लान्टहरू चाहिँ एकै खालको पनि ठाउँ ठाउँमा सार्दै राख्ने गर्छु क्या। त्यही भएर चाहिँ अब धेरै ठाउँ नै अब हेर्नु त, अब यो लकी ब्याम्बो यो एक ठाउँ भयो, यो दुई ठाउँ, यहाँ तिन ठाउँ, अनि त्यो गमलासँग चार ठाउँ, अनि अर्को कहाँ पनि छ चार पाँच ठाउँ। एउटै खालको प्लान्ट चाहिँ चार पाँच ठाउँ हुन्छ, चार पाँचवटा पोली ब्यागमा अथवा गमलामा हुन्छ। त्यही भएर राख्ने ठाउँै हुँदैन कि। अब यहाँ हेर्नु त, अब यत्रो अझै मेरो भुइँभरि लथालिङ्गै छ फुलहरू। यहाँ एक झुप्प, यहाँ एक झुप्प, यता पनि छ, यता पनि छ, अनि यता पनि अझै मिलाएकै छुइनँ यिनीहरू पनि। अब यहाँ भरिसक्यो, यहीँबाट निकालेको फुलहरू यिनीहरू गमलाहरू फुलहरू हो। अस्ति चाहिँ कसरी अटाएको थियो, अहिले यतिमै मैले फाल्टो यो र यो मात्रै फाल्टो यहाँ चढाएको छु, अरू सबै यहीँ। अनि यिनीहरू चाहिँ माथि राखेको थिएँ, यिनीहरू मम्मीले यहीँ तल होस् भनेर यो चार पाँच पाँचवटा छवटा गमला चाहिँ यहाँ राख्यौँ फाल्टो। अब सबै हेर्नु न, यिनीहरू सबै यहीँ अटेकोहरू, यिनीहरू अब कहाँ राख्ने ठाउँै छैन कि, यस्तो हुन्छ। अनि अब हेर्नु त, अहिले फाल्टो फाल्टो राख्दा भने गुजुक्क फेरि त्यस्तै भइरहेछ, गुजुङ गुजुङ नै भयो। अनि त्यही भएर चाहिँ अब फेरि यहाँनिर एउटा स्टेज त्यो काठको तक्ता चाहिँ बनाउने भनेको अब शनिबार हुन्छ होला, मेरो हस्बेन्डको चाहिँ छुट्टी शनिबार हुन्छ, त्यही दिन म उहाँसँग बनाइमाग्छु। अनि यिनीहरू चाहिँ तिनीहरू राख्नु पर्यो। अनि यो गोदावरीहरू चाहिँ यहाँको झारेर यिनीहरू अब कता कता मिलाउने, यहाँको झारेर गोदावरी चाहिँ यहाँ अलिकति यहाँ मुनि राख्यो भने चाहिँ पानी डाइरेक्ट नपर्नाले राख्छु राख्छु भन्दा हेर्नु न साथीहरू सबै कुहिएर गइसकिसक्यो। राख्ने दिन यिनीहरूको यहाँ माथि राख्ने दिन आउँदा त सखाप हुन्छ होला कुहिएर। यस्तै छ भिडियोहरू, हेर्नु न, भिडियो चाहिँ यस्तै हो मेरो। अब अरू पनि तिनीहरू पनि अहिले मिलाइहाल्नु पऱ्यो भन्दैछु। अब एकछिन चाहिँ अब भिडियो अफ गरेर काम गर्नु पऱ्यो साथीहरू है।
यसमा चाहिँ यो लगाइदिनु पर्यो भनेको यसको नि काम अब भोलि मात्रै गर्नु पर्यो, किनभने यिनीहरूले सबै निकालिदिएर फेरि होइन हाँगाहरू पनि भाँचिरहेको रहेछ, यिनीहरू पनि सबै सारिदिनु पर्ने छ क्या। अनि अब मजाले सुरुमा चाहिँ मलमाटो मम्मीले यत्तिकै त्यो पोली ब्यागबाट निकालेर ख्यापख्यापी लगाइदिनु भएको रहेछ। पुरै मुनि मुनि आदि छ नि त नि माटोहरू, मलमाटो भोलि मिसाएर भोलि नै काम गर्नु पर्यो यसको चाहिँ। अब रात पनि पर्यो, मच्छरले पनि टोक्न लाग्यो साथीहरू। ल साथीहरू, मैले चाहिँ यसरी मिलाएर राखेँ, मैले उता यसरी मिलाएर राखेको छु है, यहाँ यति मिलाएर राखेँ। अनि अरू चाहिँ सानो सानो मेरो यो चाहिँ यहाँ राखेँ, अरू पनि राख्नुपर्ने छ। अनि अरू चाहिँ यता मिलाएर राखेको छु। अब भिडियो बनाउँदा बनाउँदा साँझ पनि पर्न लाग्यो नि त, अब खानाहरू पनि बनाउनु पर्ने हुन्छ, त्यही भएर आधी काम चाहिँ गरेँ। अरू चाहिँ छ यता, अब यता पनि सफा गर्नुपर्ने छ यिनीहरू पनि। अनि यो यिनीहरू चाहिँ मैले यसरी एकै ठाउँ राख्दैछु, यिनीहरू चाहिँ रोप्नु पर्ने छ क्या, यिनीहरूको भिडियो फाल्टै ल्याउँछु भनेर। यहाँ माथितिर पनि वालतिर पनि सबै सुकिसकेको छ, सुक्यो भन्नाले नि अब एकलट त फुलेर मजाले अस्ति त फुलेको थियो, अब यिनीहरू सबै फेरि फुल्छ कि भनेर एकचोटि सबै अब फेरि यसो पिन्चिङ गरेर क्या, यिनीहरूलाई चाहिँ यसरी पिन्चिङ गरेर फेरि अर्को बिरुवा बनाउनु पऱ्यो, फेरि फुल्छ कि भन्ने आश गरेको छु हो। अनि त्यस्तै हो साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? साथ सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण आशाका साथ भिडियोहरू अपलोड गरिरहेको छु साथीहरू होइन। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला, मसँग जोडिनु होला, म पनि हजुरहरूलाई सपोर्ट गर्ने नै छु भन्दै साथीहरू होइन। अब आजको भिडियो चाहिँ यस्तै उस्तै हो। आज पनि मेरो काम चाहिँ टन्नै छ, आज पनि यिनीहरू मिलाउनु पर्नेछ है, भोलि काम गर्नु पर्यो। अनि अब चाहिँ झमक्कै रात पऱ्यो नि त साथीहरू, त्यही भएर चाहिँ अब आधी काम चाहिँ भोलिको लागि राख्नु पर्यो। अनि मेरो मलमाटोहरू पनि ठन्को मन्को गर्नु पर्यो, पानी पऱ्यो भने फेरि सबै बगाउँछ। अनि यस्तै हो भन्दै आजको भिडियोदेखि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। Okay, bye bye.